भन्नुपर्ने छ त्यो कुरा। जस्तै मैले मेरो आफ्नो व्यक्तिगत विचार भनेको यो, जस्तै उनीहरूले त्यतिखेर राजनीतिक थिएन, धर्ममा राजनीति गरे एकछिनको लागि। अब यो सनातन धर्मका जो धर्मगुरुहरू हुन् उनीबाट फाटेर त गए नि, उनकै सन्तान त हुन् सबै। यिनी गइसकेपछि यसको उल्था के गर्ने भनिसकेपछि यसको त कुरा काटेर उनको पार्टी बलियो हुने भयो भनौँ न, उनको धर्म बलियो हुने भयो। उनले त्यो अहिलेसम्म छोडेका छैनन्। मेरो व्यक्तिगत विचार कि इसाईहरूले अहिलेसम्म कि कसरी विश्वव्यापी हामी सबै इसाई बनाऊँ त, उनले त्यो छोडेका छैनन्, त्यो उनले छोडेका छैनन्। सानोतिनो राजनीति पनि यता आफ्नो गर्दैछन् भने धर्म पनि उनले विश्वव्यापी उनले बढाउँदैछन्। अब मुस्लिमहरूले पनि आफ्नो सन्तान बढी बनाएका छन्, ठाउँ ठाउँमा कब्जा गरेका छन्, उनले पनि छोडेका छैनन्। तर त्यो विषयमा राजनीति गर्न छोड्यो हिन्दू धर्मले, सनातन धर्मले छोड्यो भनौँ न। त्यस कारणले अहिले यसलाई सबैले एउटा टार्गेट के गरेका छन् भने मुस्लिमहरूले पनि आफ्नो कब्जामा राखेका छन्, फुट्न दिएका छैनन्। इसाईहरू त त्यसै बढिरहेका छन्, उनले चाहे आर्थिक लगाउन् चाहे शैक्षिक विषयमा हरेकमा उनीहरू अगाडि बढिरहेका छन्। अब लास्टमा हजुरले के भनिदिनु पर्ने भयो भने कि अहिले यसैमा पनि कस्तो भइगयो भने हामीलाई अन्यल कस्तो पर्यो भने वैदिक धर्म त ठिक हो होइन, यसै भित्र पनि जस्तै हिजो मुस्लिमहरूले आफ्नो सत्ता लिँदाखेरि केही भित्र पसेर हाम्रा केही धर्मका राम्रा कामलाई पनि नराम्रो बनाइदिए, तर त्यो अहिले हाम्रो पिँढीले सिकिरहेको छ नि त। अब त्यो फाल्नको लागि त हामी आफैमा पनि सङ्घर्ष हुने भयो क्या यहाँभित्र। अहिले जस्तै हाम्रो गुरु उहाँ पनि पढ्नुभएको, अब यहाँनिर एउटा कुरो मिलेन नि, अझ के हुने भयो भने चाहिँ हामीभित्र पनि लडाइँ हुनुपर्ने भयो क्या। यो उनीसित लडाइँ हुनु बेग्लै कुरो छ। अब उनलाई त उनको पक्षमा जान बित्तिकै उनलाई त यस्तो बनाइदिन्छन् कि आएर हाम्रो हातको धेरै उनीहरूको गाउँ भएको ठाउँमा त अरे यो के भन्छ यो शैतान त अगाडि लाग्यो, हाम्रो सायद खराब भयो भने त्यहाँसम्म टर्चर दियो नि त तिनीहरूले उनीमा। तर हाम्रोमा के भयो भने चाहिँ हाम्रो यो अलिक खुला भएको कारणले जो जता गए पनि ए गयो अब के मतलब छैन, उता गए पनि गयो, दाइ गए पनि भयो, भाइ पनि गयो, के मतलब भएन। अब के हुनु पर्यो भने भित्र त सङ्घर्ष हामी बसेर गर्दै रहौँला, अब अन्तिममा के गर्नु पर्यो भने यो समाजलाई अहिले चाहिँ अब हात्तीको सुँडलाई मानौँ, अहिलेसम्म त हाम्रो घरमा गणेशको हात्तीको छ, त्यो त अहिले लगेर हामी फाल्नै सक्दैनौँ भन। नै एउटा कुरो, नै होइन एउटा कुरा के एउटा कुरा त्यो पछि बनाइयो क्या त्यो त अब जुट्दै जुट्दैन। हामी पनि अलिक के भन्न खोज्यौँ भने मानिसको टाउकोमा हात्तीको कसरी जुट्यो त, एउटा त्यो अन्यलको कुरो छ के, हामीमा पनि कता कता के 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 जस्तो भयो कि यो। त्यस कारणले अहिले यो त आफ्नो ठाउँमा हामी झगडा गरौँला, फेरि आउँला, फेरि बसौँला। अब यो हामीहरूलाई एउटा कुरो के भइदिनु पर्यो भने चाहिँ यो अर्को धर्ममा नजानको लागि के उपाय गर्न सकिन्छ त? सबभन्दा त त्यो छेक्नु पर्यो नि। जब खोलाले पुरै जमिनै लैजान्छ भने यता धान राम्रो बनाउँछु भनेर कहाँबाट हुन्छ र?
अब हजुरको वेदमा गणपति
हुन्छ, अन्तमा मैले यो सिद्ध्याएँ है।
यही प्रसङ्ग लामो नलगेर सर्टकटमा भन्न चाहेँ है त। मैले जानी नजानी पनि केही कुराहरू राख्न चाहेँ। अब हाम्रो युरोपियन युनियन आएर विश्वमा किन भनेपछि जहाँ जुन धर्म कट्टरपन्थी हुन्छ त्यो ठाउँको लोकलेटी धर्मलाई नासमास गरेपछि आफ्नो धर्मलाई त्यसमा फैलाउन सकिन्छ भनेर यत्रो बर्म जाल गरिराखेको छ। यसलाई हामीले सहज रूपले स्वीकार्ने, आफ्नो धर्म संस्कृति सनातन धर्म हिन्दूलाई हामीले बहिष्कार गर्दै जाने हो भने हाम्रो धर्म कहाँनिर जगेर्ना हुन्छ त? अब यसलाई किन न उजागर गर्ने? यो कुरालाई हामीले किन नउजागर गर्ने? यस कुरामा हामीले मन्थन गर्नु पर्यो। यसमा रहेर हामीले यही कुरालाई मात्रै मन्थन गर्नु पर्यो, अन्यथा हामीले केही पनि सोच्नु भएन। हामीलाई युएन कालो अक्षरले लेखेको जति छन् क्रिस्चियन मान्नेलाई हतियार दिलाउनलाई भित्र्याउने, आज मानव अधिकार भनेर आज तिनलाई संरक्षण गर्ने, आज हाम्रो हिन्दू धर्म संस्कृतिलाई जगेर्ना गर्नलाई सबैले प्रतिबन्ध लगाएर लान्छना लगाउने कस्तो विडम्बना हो, कहाँसम्मको हाम्रो दुखदायी अवस्था हो। यो कुरालाई हामीले किन हृदयगत मनन किन नगर्ने?
एउटा कुरो के है, अब हजुरले भन्नु ठिक।
त्यति कुरा भने यहाँहरूले दुःख नमानिकन हाम्रो हिन्दू धर्म र यो हाम्रो सत्य सनातन हिन्दू धर्मलाई सदा सर्वदा शिरोधार गरेर सबैले आत्मसात गरिकन सम्पूर्ण घर परिवार जति वेदको यो हाम्रो वैदिक जनजागरण समाजलाई उत्थान गर्न सक्ने आफ्नो आहुति दिनलाई तयार भइदिनुहोस् भन्ने मेरो आफ्नो सानो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।